यहाँ एकजना नेपाली चेली हुनुहुन्छ। चाइनामा चाहिँ घरको ढोका यस्तो हुँदो रहेछ है। आज चाहिँ चाइनाको यस्तो दामी ठाउँमा आएको छौँ। उहाँ चाहिँ चाइनामै बस्ने नेपाली। चाइनाको एउटा कुरा देखाउँछु ल एक र चाइनाको होटललाई म देखाउँछु है त। यो देश चाइना, अनि चाइनाको पनि यस्तो ठाउँमा आइपुगेको छु। चाइनामा चाहिँ बस स्ट्यान्डै यस्तो बवाल बनाइदियो क्या। चाइनामा चाहिँ बिहानै 8 बजी नै स्कुल लाग्छ। चाइनाको एउटा घरमा हेर्नु है, एकैछिन आउनुहोस् त। चाइनामा मोबाइलको कभर यति सस्तोमा पाइन्छ चाइनामा।
साथीहरू, म चाइनामा त छुइनँ, तर इन्डियाको केरला भन्ने ठाउँमा छु। र यहाँ हेर्नुहोस् त, म तपाईँहरूलाई केही झलकहरू देखाउँदैछु इन्डियाको केरलाको। अब यहाँ हेर्नुहोस् त, इन्डियाको केरलामा पनि यो गाडी रोकिने सिग्नल पनि रहेछ हो। मैले कहिल्यै देखेको थिइनँ, आज देखेर म छक्क पर्दैछु, अचम्मित भइरहेको छु। त्यही भएर हजुरहरूलाई पनि सेयर गर्दैछु। गाडी पनि यसरी कुद्दो रहेछ। यो मेन रोड हो, मेन रोडमा चाहिँ गाडी यसरी कुद्दो रहेछ। म त मेन रोडमा बाख्रा चराउने होला भनेको त गाडी पो कुद्दो रहेछ। म छक्क परिरहेको छु। माथि चाहिँ मेट्रोको लिक छ है, ट्रेन भन्नु सानो खालको ट्रेन माथि त्यस्तो छ। यो धनलक्ष्मी ब्याङ्क भन्ने ब्याङ्कको एटिएममा म जाँदैछु र यहाँदेखि चाहिँ पैसा पनि निस्किँदो रहेछ। अचम्म लाग्यो म। लु हेर्नुहोस् त, यो इन्डियाको केरलामा पनि अचम्म गरी यसरी पैसा निस्किँदो रहेछ। त्यसमा हजुरहरूले एटिएमबाट पैसा निकाल्न चाहिँ हजुरहरूले केही गर्नु पर्दैन। एउटा एटिएम कार्ड बनाउने, एटिएममा जाने, एटिएम खाँद्ने, पैसा निकाल्ने, एकदम इजी छ। यो इन्डिया केरलामा पनि चाइनामा जस्तै अचम्म अचम्मको कुराहरू पनि देख्न पाइँदो रहेछ। र आजलाई चाहिँ यति नै। म अर्कोचोटि फेरि अर्को एउटा भिडियो बनाउँदैछु।